टुडे। मा कसम सेट के गेम खेलिरहेको यार, औडा ब्याटिङ बोलिङ फिल्डिङ लास्टै झुर, केही छैन। नेक्स्ट गेम जितिन्छ, आज गेम हार्यो भइहाल्यो। यस्तो ती चारवटा गेममध्ये एउटा गेम पहिला तिनवटा जितेर लास्टमा हार्नु पनि मजा आउँदैन, पोइन्ट त छै आउने हो, त्यो भएर फर्स्टमा 2 पोइन्ट गइहाल्यो, ठिक छ। अबको बाँकी रहेको गेम चाहिँ आनन्दले जित्नुपर्छ। धेरै गेम त छैन अब, युएईलाई दुईवटा, युएसएलाई एउटा चाहिँ जसरी पनि जित्नुपर्छ। आजको त अब मैले आज यस्तो हो कि नेपाली खेलाडी र उनीहरूमा हामी धेरै राम्रो खेल्छौँ। हामी हारेर मिनी इन्डियासँग हार्यो क्या, मिनी इन्डियासँग हारेको अरू केही होइन। इभन जो ब्याटिङ गर्न आउँछ हरेकलाई भनिरहेछ कि इन्डियाको मुम्बईमा क्रिकेट खेलेको, इन्डियाको पुणेमा क्रिकेट खेलेको, इन्डियाबाट यति क्रिकेट खेलेको, रणजीमा यति रन बनाएको, आइपिएलमा यसबाट खेलेको, हरेक प्लेयर इभन जो ब्याटिङ गर्न आउँछ जो बोलिङ गर्न आउँछ खालि यस इन्डियाबाट खेलेको, इन्डियाबाट खेलेको बाहेक अरू केही भनिरहेको थिएन। र पनि यतिको इन्डियासँग हामी चाहिँ 40 ओभरसम्म चाहिँ ब्याटिङ गर्न चाहिँ सकियो। तर एउटा डिसपोइन्टेडको कुरा के हो भन्दाखेरि उनीहरू र हामीमध्ये ट्यालेन्टको चाहिँ केही पनि कमी छैन। तर एउटा मात्र कुरा के हो भन्दाखेरि ब्याटिङ गर्न गइसकेपछि दिमागमा चाहिँ 20 ओभर भनेर चाहिँ राख्नु भएन कि, दिमागमा चाहिँ 50 ओभर भनेर राख्नु पऱ्यो क्या। हामीले भीम सार्कीलाई किन लिएर आएको नेपालदेखि, आरिफ शेखलाई किन ल्याएको, रोहित कुमार पौडेल किन क्याप्टेन हो त? त्यो ओडिआई राम्रो खेल्थ्यो त्यो भएर क्याप्टेन पाएको हो त। टी20मा त दिपेन्द्र सिंह ऐरीले जतिको उता नेपालमा घरेलु लिगहरू हरेक कुरामा दिपेन्द्र सिंहलाई त भेटाउन सक्दैन त रोहितले त। ओडिआईबाटै रोहित कुमार पौडेल आएको होइन र। त्यो भएर ओडिआई खेल्ने ब्याट्सम्यान चाहिँ हरेक आज कोही ल आज कुनै पनि आसिफको अथवा पछि गुलसनले आएर एउटा सेन्चुरी हानेर म्याच जितेको भए, करणले कुनै मिराकल गरेको भए पनि आज धेरै नेपालको ब्याटिङको साइड चाहिँ देखिन्थ्यो कि, धेरै साइड देखिन्थ्यो क्या। रोहित कुमारको ब्याटिङ के हो अनि फल अफ विकेट ल हेरौँ त, एक ओभरमा ट्याक्क भुर्तेल गयो, अनिखेरि 70 रनमा एक विकेट थियो, अनि त्यही विकेटमा भीम सार्की गयो, अनि आरिफ गयो, लगातार एक ओभरमा 2 विकेट गयो, कस्तो नमजा लाग्यो। अनि त्यसपछि फेरि साला रोहित पनि गयो, अगाडिको दुईवटा ओपनर अनि दुईवटा मेन खम्बा ढलिसकेपछि टिममा त केही पनि आशै लागेन नि। अनि त्यसपछि आरिफ अब रनआउट भयो, त्यो केही पार्टनरसिप हुन्छ कि आरिफ र दिपीको बहुत आश लागिरहेको थियो, आरिफले 100 हानेर जिताउँछ कि भन्ने, त्यो पनि गयो। अनि त्यसपछि फेरि अब त्यसपछि त केही आशै थिएन, त्यहाँदेखि गुल्लु केही चमत्कार, गुल्लुको 50 दिप्पीको 80 आएर केही हुन्छ कि भनेको, त्यो पनि फेरि गुल्लु गयो। अनि फेरि अब कामी गयो, त्यहाँबाट गयो, त्यसपछि त अब सकियो। मैले भन्न खोजेको उनीहरू 10 ओभर ब्याटिङ बस्दा उनीहरूको 30 रन छ, हाम्रो 35 रन छ, यस्तो राम्रो छ। अनि त्यसपछि पनि रन हाम्रो एकदम राम्रो राम्रो गइरह, तर उनीहरूले फर्स्ट विकेटमा फर्स्टमा एउटा विकेट दिएछ, अनि 10देखि 40 ओभरसम्म 4वटा विकेट दिएछ, अनि ओभरअल म्याच इनिङ फिनिस हुँदाखेरि 4 विकेट 5 विकेटमा युएसए ब्याटिङ सकाएको क्या। उनीहरूले भने छैन नि त गुलसनले ब्याटिङ गर्न पाएन, त्यसलाई चान्स दिनुपर्छ भने छैन नि त। जो ब्याटिङ आरिफ र दिप्पीले अनि आरिफ र सरी दिप्पीले र को के अरे सोमपालले खेल्न अट्याक गर्न लाग्यो नि, ठ्याक्क 30 ओभर सकियो, अनिखेरि ड्रिङ्क्स ब्रेक भएर ट्याक्क single double single double try गऱ्यो नि, त्यो ट्राई चाहिँ आरिफ र आसिफ र भीमबाट हुनुपर्ने हो क्या, रोहित र दिप्पीबाट हुनुपर्ने हो क्या। त्यो ट्राई चाहिँ के 50 ओभर हो क्या, त्यो कुन बल मिल्छ र 4 हानौँला भनेर स्ट्यान्स लिएरै नबस्ने के, लुज ब्याट बनाएर ठक्क single double single double single gap हेर्ने, अनि 3वटा सिङ्गल ब्याटमा लाएर आउँछ र एक ओभरमा चौका ब्याटबाट आउँछ भने कन्फिडेन्स चाहिँ 3वटा सिङ्गल भाग्दाखेरि ब्याट्सम्यानलाई धेरै कन्फिडेन्स आएको हुन्छ क्या। अब नेक्स्ट गेम चाहिँ अब हाम्रै हो। फर्स्ट गेम चाहिँ डिसपोइन्टेड, निकै डिसपोइन्टेड ब्याटिङ साइडले बनायो। बोलिङ साइडको त के कुरा गर्ने, जनधन अब उताको राम्रो खेल्यो, मिनी इन्डियासँग यतिको ब्याटिङ बोलिङ भयो। नेक्स्टको लागि चाहिँ आज चाहिँ धेरै डिसपोइन्टेड यार, लास्ट झ्याउ लाग्दो गेम यार।